Welcome छ आजको लेसनमा फेरि पनि तपाईलाई। र आजको लेसन छ क्लास 9 म्याथबाट हिरोन्स फर्मुला च्याप्टर 12 बाट हामीले सिक्नेछौँ। अनि हामीले सिक्दै गरेको लेसन चाहिँ हिरोन्स फर्मुला हो, तर आज चाहिँ ट्रायङ्गल मध्येमा इक्विलेटरल ट्रायङ्गलबाट हामीले केही कुरा सिक्न गइराखेको छौँ। र हामीले सिक्ने लेसन चाहिँ area of equilateral triangle and derivation of formula. Derivation of formula यस विषयमा हामीले सिक्नेछौँ। अब यो एकदमै इम्पोर्टेन्ट लेसन हो। धेरैचोटि हामीले इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्नु पर्ने हुन्छ। तपाईलाई सबभन्दा पहिला इक्विलेटरल ट्रायङ्गलको एउटा अलिकति डायग्राम पनि इन्ट्रोड्युस गर्न चाहन्छु। डायग्राम बनाउँदै गर्दा तपाईले याद गर्नुहोस्। An equilateral triangle has all side equal. यो रफ डायग्राम तपाईको अगाडि बनाउँदैछु। यो रफ डायग्राम हो र बुझ्नको लागि चाहिँ हामीले यो प्रकारको मार्क गरेर बुझिन्छ। यसले बुझाउँछ अल साइड इक्वल। अब यो इक्विलेटरल ट्रायङ्गलको हामीले कर्नरको नेम राखिदिउँ ए बी सी, बुझ्नुहुँदैछ है। र यसबाट हामीले फर्मुला कसरी डिराइभ गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला याद गर्नुपर्ने कुरा चाहिँ यो हिरोन्स फर्मुला हो। को च्याप्टरमा हामीले हिरोन्स फर्मुला नै हामी युज गर्छौँ। त्यसको लागि हामीलाई तीनवटा साइडको हामीलाई जरुरत पर्छ। अरू ट्रायङ्गल हो भनेदेखि चाहिँ यसको साइडमा एबिसी लेखिन्छ भने इक्विलेटरल ट्रायङ्गलको चाहिँ अल साइड इक्वल भएको कारणले गर्दा अल साइडमा हामीले एएए लेखेर हामी देखाउँछौँ। एए नै लेख्नुपर्ने भन्ने एउटा प्रश्न आउँछ। No necessary, but we can give like variable. We may give x also in the instead of a, okay, because all side of this triangle is equal, that is why this triangle is called equilateral triangle. This triangle is equilateral triangle. आज हामीलाई कतिजनालाई इक्विलेटरल ट्रायङ्गल याद छैन भने कहिले नझोकिनुहोस्, कुनै एउटा ट्रायङ्गल अल साइड इक्वल हुन्छ। ओके, अब हाम्रो formula derivation using Heron's formula. Heron's formula, area of triangle ABC छ, S, S minus A, S minus B, S minus C. अब S को विषयमा S भनेको चाहिँ सेमी पेरिमिटर। S को फर्मुला तपाईले अस्ति नै याद गरिसक्नु भएको छ, A plus B plus C by 2। Semi perimeter भनेको यो पेरिमिटर हो। Half of the perimeter is sum of the all the side and divided by 2 is a semi perimeter. It denoted by S.
But we have A on all side, that is why we place A for A, B for A, A for B and A for C also. That is why A plus A plus A, because all side has A. सबै साइडमा A मात्रै छ, किनभने इक्वल छ। अभियसली तिनवटा A लाई जोड्दाखेरि 3a by 2, हाम्रो S को भ्यालु भयो 3a by 2। अब area of triangle ABC using Heron formula can be written as, सर्टकटमा हामीले यसरी पनि लेख्न सक्छौँ। We write S and S minus A, S minus A, S minus A for all equal side. सबै इक्वल साइड छ भने A को प्लेसमा A, B को प्लेसमा A, C को प्लेसमा पनि A। अब हामी now we substitute the S by 3a by 2. S को प्लेसमा हामीले 3a by 2 ले सब्स्टिट्युट गर्छौँ and for every S 3a by 2 minus A, 3a by 2 minus A, 3a by 2 minus A। बुझ्नुभयो है। र अब हामीले अलिकति फ्र्याक्सनल सब्ट्र्याक्सन हामीले सिकेका छौँ। यो एलसिएम निकालिन्छ, क्रस मल्टिप्लिकेसन हुन्छ। क्रस मल्टिप्लिकेसनमा 3a हुन्छ, यसलाई क्रस मल्टिप्लिकेसन गर्दा 2a हुन्छ अनि सबै एउटै प्रकारको छ। त्यसो हुँदाखेरि 3a minus 2a by 2, 3a minus 2a by 2, 2 for all same expression. र अब यसलाई हामीले कस्तो खालको लेख्न सकिन्छ भन्दाखेरि चाहिँ देख्नुहुँदैछ है, 3a by 2, यो 3a minus 2a सिधै a मात्रै हुन्छ। यो 3 minus 2 1 हुन्छ, 1 is not generally written, that means a by 2, a by 2 into यो सबै a by 2 नै आउँछ, 2 into a by 2। र रुट निकाल्ने तरिका तपाईँलाई याद छ हैन? यो अलिकति सर्टकटमा पनि गर्न सकिन्छ, तर तपाईँलाई बुझाउनको खातिर अलिकति डिटेलमा बुझाइँदैछ। यहाँ चारवटा ए छ, दुई दुईवटा एलाई ग्रुप गरिन्छ। त्यसरी नै यो तलैसम्म लगाइएको जुन चाहिँ रुटको सिम्बल छ, यो चाहिँ डिनोमिनेटरको लागि पनि हो, न्युमरेटरको लागि पनि हो। त्यसो हुँदाखेरि यसको एक्सप्रेसन प्रकारको हुन्छ 2 into 2 into 2 into 2 अनि दुई दुईवटा ग्रुप गरिन्छ। अब त्यसो हुँदाखेरि दुईवटाबाट एउटा रुटदेखि बाहिर निस्किन्छ अनि 3 को चाहिँ उसको पेयर नभएकोले गर्दा यो रुटभित्रै बस्यो। त्यसरी नै डिनोमिनेटरमा 2बाट एउटा 2 निस्कियो अनि अर्को 2बाट पनि 2 निस्कियो। अभियसली तपाईँको ए स्क्वायर √3 by 4। यो भयो तपाईँको area of triangle, equilateral triangle ABC equals to यति। यस्तो प्रकारले फर्मुला हामीले डिराइभ गर्न सक्छौँ। र एकचोटि तपाईँलाई फेरि पनि रिमाइन्ड गरिदिउँ, इक्विलेटरल ट्रायङ्गल भयो, हेरोन्स फर्मुला भइहाल्यो, S minus A, S minus B, S minus C उसले देख्नुहुँदैछ। अनि एसको फर्मुला यो प्रकारले हामी निकाल्छौँ, किनभने यो फर्मुला लेख्दै गर्दा यो एस चाहिँ कहाँबाट आयो भन्ने हाम्रो प्रश्न हुन्छ। एसको फर्मुला चाहिँ यस्तो हुन्छ, एबिसी। एबिसी भन्नाले यो कुनै पनि ट्रायङ्गलको एउटा, दुईवटा, तिनवटा साइड हुन्छ, त्यही जोडेर जति आउँछ त्यो डिभाइडेड बाई 2। अनि यसको यही ट्रायङ्गलको आधारमा हो भने चाहिँ सबैमा ए छ, त्यसले गर्दा तिनवटा A plus A plus A by 2 छ। भन्दाखेरि तिनवटा ए जोड्दा 3a by 2। यो चाहिँ एसको फर्मुला भयो। एस भनेको चाहिँ सेमी पेरिमिटर। अब यही फर्मुलालाई कन्टिन्यू गर्दा यहाँनिर हिरोन्स फर्मुला यसलाई कन्टिन्यू गर्दा ए बी सी यहाँ दुइटै ए बी सीको प्लेसमा सबैमा ए लगाइएको छ, किनभने अल साइड इक्वल छ। अनि सेमी पेरिमिटरमा कति आएको छ त्यसैले रिप्लेस गरेको एबिसीमै ए छ। यस प्रकारले फ्र्याक्सनल सब्ट्र्याक्सन तपाईँले गर्नुहुँदैछ। यहाँनिर क्रस मल्टिप्लिकेसनले यो आयो, सब्ट्र्याक्सन गर्दा ए मात्रै बस्यो यहाँनिर, यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, त्यही ए चाहिँ यहाँ यहाँ लेखिएको छ, मुनि टू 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 छ, टू टू नै लेख्छ, यहाँनिर टू छ, यो टू हो, थ्रीको थ्री ए नै छ। मैले यहाँ कन्फ्युज नहुनु पर्ने जस्तो लाग्छ। अनि यहाँनिर एउटा दुईवटा एबाट एउटा निस्किन्छ, अर्को पनि दुईवटाबाट एउटा निस्किन्छ। रुटबाट जहिले पनि तपाईँले यही एउटा कन्सेप्ट राख्नुहोस्। अनि पेयर नभएपछि चाहिँ त्यो चाहिँ रुटभित्रै नै बस्यो, अनि यसको पनि रुटभित्र भएकोले गर्दा दुईवटाबाट एउटा, दुईवटाबाट एउटा निस्किँदा टू टू चाहिँ फोर भयो र टू इन्टु टू फोर। यस्तो प्रकारले इक्विलेटरल ट्रायङ्गलको फर्मुलालाई डिराइभ गर्न सकिन्छ। अब तपाईँले यहाँबाट मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ कुनै पनि इक्विलेटरल ट्रायङ्गल तपाईँले भयो यो पाउनुहुन्छ नि एरिया निकाल्दा, तपाईँ यति लामो लेन्दी मेथडमा जानु पर्दैन। यो फर्मुला चाहिँ कसरी डिराइभ भयो भने चाहिँ हिरोन फर्मुला युज गरेर है इक्विलेटरल ट्रायङ्गलको हामीले डाइरेक्ट यो फर्मुला प्रयोग गरेर हामीले एरिया निकाल्न सक्छौँ। Thank you so much.